मेयर हर्क साम्पाङज्यूले बोलिसक्नुभयो। मेयर हर्क साम्पाङज्यू हिजो श्रमदान गर्दाखेरि खोलामा ढुङ्गा बोक्दाखेरि ढुङ्गे मेयर भन्ने पार्टीका साथिहरू अहिले श्रमदान गर्न थाल्यो अरे, खोला खोलामा जाली जाली लगेर मिसान चौरासीलाई फोकस गरेर हर्कवादलाई तपाईँहरूले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न भनिसक्नु, के छ विचार?
होइन, त्यो कसैले ढुङ्गे मेयर भन्छ होइन, ढुङ्गे मेयर त होइन। हेर्नुहोस्, ढुङ्गे मेयर होइन, ढुङ्गा एउटा बोकेर फोटो सञ्जालमा आउँदैमा ढुङ्गे मेयर होइन।
हजुर,
त्यो चाहिँ कसैले त्यो स्टन्टबाजी गरेको हो, त्यो गलत हो। उहाँले श्रमदान चाहिँ गर्नुभएको छ र श्रमबाट उहाँले विकास गर्नुभएको छ र हामीले सरसफाइ माध्यमबाट चाहिँ हामीले स्वास्थ्यको संरचनालाई सुदृढ बनाउन खोजेको छौँ।
हेर्दा हेर्दै तपाईँहरूले यति त साफ गरिसक्नुभयो है। तपाईँले भनिहाल्नुभयो अघि हामी धेरै सङ्ख्याभन्दा पनि राम्रो विशेष काममा चाहिँ ध्यान दिन्छौँ भन्नुभयो, तर अहिले जनताहरूले चाहिँ सामाजिक सञ्जालमा धेरै मान्छे देख्यो भने म चाहिँ यो मान्छे खतरा रहेछ भन्ने चलन छ है विश्वभरि नै।
होइन, अब
भोट पनि त त्यसरी नै आउने हो नि त सर।
त्यो चाहिँ कस्तो छ भने 1000जना भेला भएर 100जनाले काम गर्नु र होइन चाहिँ तपाईँको यहाँ 50जना भेला भएर 5जनाले काम गर्नु उस्तो उस्तै हो क्या, बुझ्नुभयो नि?
हजुर, त्यो त बुझ्यौँ सर, कामको हिसाबमा, तर सत्तामा पुग्नुको लागि।
मैले भने त मेयर साहबको श्रमदानमा जनता ओहिरो लाग्छ, तर काम गर्ने कति हुन्छन् भन्ने कुरा हो।
हजुर
7000 भन्छन्, 7000ले काम गर्दा थोरै गरिन्छ, तर काम गर्ने चाहिँ त्यहाँनिर 200 मात्रै हुन्छ क्या।
सर, काम
त्यस्तै हो यो टिम जस्तो यहाँनिर अहिले चाहिँ 8-10 जनाको रूप एउटा चाहिँ सानो माहौल भएर चाहिँ बसेको छ होइन।
हजुर हजुर
यो टिम सानो माहौल हुँदा हुँदै प्रभावकारी ढङ्गले काम गर्छ भने यो ठिक छ नि।
सर, यो काम गर्नुको लागि तपाईँहरूले राम्रो गर्नुभयो कि थोरै भए पनि?
यहाँ 100जना भेला गरेर हाँस्ने होइन, वैया चाहिँ दुनियाँ खर्च गर्नुपर्ने, खाजा पानी खुवाउनु पर्ने, खाना खुवाउनु पर्ने, त्योभन्दा त यो प्रभावकारी ढङ्गले चाहिँ 10जना 15जना भेला भएर काम गर्नु राम्रो कुरा हो नि त। धरान 19को जिमी मार्ग अन्तर्गत तल्लो भेगमा बसोबास गर्नुहुने बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ सम्पूर्ण यस नेकपा माओवादी केन्द्र धरान 19 समितिले गर्दै ल्याएको विगत 2 वर्षदेखिको सरसफाइ अभियानमा उपस्थित भइदिनु हुनको निमित्त हामी हार्दिक निम्तो गर्दै हामी सँगै आएर यो सरसफाइ अभियानमा, सरसफाइ कार्यक्रममा जोडिदिन हुनको निमित्त हार्दिक अनुरोध गर्दछौँ। हामी विगत 2 वर्षदेखि यस सरसफाइ अभियानमा लागि परेका छौँ। त्यही लागि परेको कारणले हाम्रो नाली सफा भएको छ, हाम्रो घर आँगन अगाडिको रोडहरू सफा भएको छ। तपाईँहरूलाई अवगतै छ, मैले कति भन्ने र यो कुरा। त्यसो हुँदा तपाईँहरूलाई फेरि पनि हाम्रो यो 102 पल्टको शनिबार अन्तर्गत हामीले गरिरहेको सरसफाइ अभियानमा आजको शनिबार फेरि पनि तपाईँहरू यहाँ आइदिनुहोस्, आइदिनुहुन्छ, आइदिनुहोस्, हामी अनुरोध गर्दछौँ। र हामीले विगत 2 वर्षदेखि धरान 19को केसमा, अझै भनौँ नेकपा माओवादी केन्द्र धरान 19 समितिको आयोजनामा विगत 2 वर्षदेखि धेरैभन्दा धेरै कार्यक्रमहरू हामीले गर्दै ल्याएका छौँ र त्यो अन्तर्गतै आज यो साउन 24 गते जस्तो लाग्छ मलाई, आज ठ्याक्कै हाम्रो यो 102 पल्टको शनिबार हो। यो 102 पल्टको शनिबार अन्तर्गत हामी यहाँ सरसफाइमा जुटिरहेका छौँ। हामी जुटिरहँदा तपाईँहरूको पनि हिजोको जस्तै पहिलेको जस्तै उपस्थिति रहनेछ, हामीलाई हातमा हात दिएर सहयोग गर्नुहुनेछ, हामी विश्वस्त छौँ। त्यसो हुँदा तपाईँ सम्पूर्ण धरान 19को यो जिमी मार्ग अन्तर्गत तल्लो भेगमा रहेको अथवा पूर्व पश्चिम जाने यो राजमार्गमा आएर हामीसँगै यस सरसफाइ कार्यक्रममा जुटिदिनु हुनेछ भन्ने कुरा हामी ठान्दछौँ। समितिले रामदुनी 7 अन्तर्गत झन्डै 10 बिघा जमिन लिजमा लिएर खेती सम्पन्न गरिसकेको छ। यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो हामीले धेरैभन्दा धेरै गर्दै ल्याएको प्रगतिशील कामहरूमध्ये उत्पादनसँग जोडिने काम पनि एउटा हो, म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तै हामीले अरू पनि थुप्रै काम गरेका छौँ र गर्दै ल्याएका छौँ। हामी गर्दै जाने क्रममा कहीँ पनि अडिनेवाला छैनौँ। हामी सङ्ख्याको हिसाबले दुईजना मात्र किन नहौँ, अथवा हामी 500 जनासम्मको एउटा ग्रुप लिएर पनि हामीले प्रोग्रामहरू चलाइसक्दा त्यो ठुलो माहौल किन नहोस्। अगाडि बढ्दै जाने नै छौँ, त्यो आफ्नै ठाउँमा छ, त्यो आफ्नै ठाउँमा रह्यो। त्योभन्दा पनि विशेष कुरा भनेको हामीले समाज र जनतालाई केही गर्नु छ, समाज र जनताको निमित्त केही गर्नु छ, राष्ट्रलाई माथि उचाल्नु छ, उठाउनु छ, विकसित तुल्याउनु छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। किन मैले अब मतदान हुँदाखेरि, अब चुनाव हुँदाखेरि किन पार्टीलाई नै दिनुपर्छ मैले भने, किन मैले पार्टीलाई नै जिताउनु पर्छ? कुनै पनि पार्टीले जिते मात्र राष्ट्रमा केही उपलब्धि हुन सक्छ, विकास हुन सक्छ। मैले किन भनिरहेको छु भने पुग्न पुच्छरको खैन फुकारीको स्वतन्त्रले केही पनि गर्दैन। भलै धरानमा हाम्रा मेयरले केही गर्नु खोज्नु भएको छ, त्यो कुरालाई मैले बहिष्कार गरेर होइन, त्यो कुरालाई मैले विरोध गर्न खोजेको होइन, तर न माथि समाउने ठाउँ छ न तल घुम्ने ठाउँ नै छ।
यो अस्ति हामीले रोपेको धान।
त्यस्तो स्वतन्त्र पनि हामीलाई चाहिएको होइन। त्यो एउटा केही क्षणको लागि जनताले वैकल्पिक रूपमा लिएको एउटा शक्ति हो। त्यो स्वतन्त्रको नाममा अगाडि त्यसलाई हामीले एउटा वैकल्पिक शक्तिको रूपमा हामीले लिनुपर्छ र मान्नुपर्छ उहाँले गर्दै गरेको। तर त्यो न माथि झुन्डिने ठाउँ छ, न तल उफ्रिने ठाउँ छ, न घुम्ने ठाउँ छ। त्यस्तो प्रकृतिको माहौलले पनि राष्ट्रमा कुनै फाइदा गर्न सक्दैन र विकास गर्न सक्दैन। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, विकास देशमा रहेको विभिन्न विभिन्न पार्टीहरूमध्ये कुनै एउटा पार्टीलाई जितायो भने, बहुमत दिएर जितायो भने त्यो पार्टीले पक्का विकास गर्नेछ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्दछ। यो कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। हामी स्वतन्त्र भन्दा पनि पार्टीलाई विशेष ग्राह्यता दिएर जानुपर्दछ। मलाई यहाँ गल्ती भएको छ, हाम्रा नेतृत्व, हामी कार्यकर्ताबाटै धेरै गल्ती भएका छन्, पार्टीका कार्यकर्ताले धेरै गल्ती गरेका छन्, नेतृत्वले धेरै गल्ती गरेका छन्, तर त्यसको विकल्प स्वतन्त्र होइन। हामी पार्टी पङ्क्ति जति पनि छौँ नेपाल अधिराज्यभरि रहेका जति पनि पार्टीहरूमध्ये एउटाले बहुमत ल्याएर अगाडि बढ्यो भने, देश छाक्न पायो भने त्यो मौकामा पक्का पनि हिरा फोर्नेछ कुनै पनि एउटा पार्टीले। किनकि पार्टी मात्र एउटा विकल्प हो जुन शक्तिले राष्ट्रलाई विकास र समृद्धितिर लान सक्छ भन्ने कुरा मेरो बुझाइ हो। पार्टी नभए यो स्वतन्त्रलाई हामीले वैकल्पिक शक्तिको रूपमा देख्नु एउटा एकछिनको लागि त ठिकै हो, तर त्यो दीर्घकालसम्म चल्न सक्दैन। त्यसो हुँदाखेरि हामीले गरेको गल्तीहरूमा, हामीले गरेको कुनै पनि कमी कमजोरीहरूमा पार्टीले सुध्रिनु पर्छ, नेतृत्वले सुध्रिने हो, कार्यकर्ताले सुध्रिने हो। त्यसो हुँदा मात्र हामीले देशलाई उन्नति र प्रगतितिर लान सक्छौँ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसो हुँदा हामीले यो 102 पल्टको शनिबार अन्तर्गत सरसफाइ गरिरहँदाखेरि धरान 19का सबै कार्यकर्ता, पार्टी पङ्क्ति अथवा नेतृत्वहरू गलत छन् भन्ने कुरा नसोचिदिनु होला। आमा बुवा, दिदीबहिनीहरू, दाजुभाइहरू, नसोचिदिनु होला। पार्टीको कुनै पनि विकल्प छैन, तर हामीले गल्ती गरेको ठाउँमा हामीले सुध्रिन आवश्यक छ, हामीले सुध्रिनुपर्छ, त्यो हामी बुझ्दछौँ र त्यो अन्तर्गत यसरी हामी 102 पल्टको शनिबार अन्तर्गत यहाँ उपस्थित भएको तपाईँहरूलाई अवगत गराउँछौँ। यस्तै धेरैभन्दा धेरै कार्यक्रमहरू हामीले ल्याउँदै आएका छौँ र ल्याउँदै गएका छौँ। कतिपय सफल भइसकेको छ, कतिपय हुने क्रममा छ, कति हुँदैछ। यो कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। आदरणीय धरान 19का गुरु मार्ग निवासी आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो पार्टी त छ, त्यो पार्टी त छ, यो नेता त छि, त्यो भन्न पाउनुहुन्छ तपाईँहरूले। त्यति तपाईँहरूले भनिदिनु भने हामीले सुध्रिने मौका पाउनेछौँ र देश र जनता अनि राष्ट्रलाई समृद्ध तुल्याउन, विकसित तुल्याउन र हामी प्रगतिशील भएर अगाडि बढ्नको लागि पार्टी नै एउटा विकल्प हो। त्यो तपाईँहरूले बुझ्न जरुर छ। म यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसो हुँदा यस सरसफाइ कार्यक्रममा आइदिनुहोस् आदरणीय आमा बुवाहरू, आदरणीय दाजुभाइहरू, आदरणीय दिदीबहिनीहरू, आइदिनुहोस्।
नमस्कार, सर्वजितजी, युवा पत्रकार नेकपा, म मोहम्मद इस्माइल,
हामी सुध्रिन चाहन्छौँ, हामी समृद्ध
हजुर
यो मुना मदन मार्गको टोल कमिटीको संयोजक।
नेपाल चाहन्छौँ, समृद्ध
हजुर
आज हामी 102 हप्तामा धरान 19 को नेकपा माओवादी केन्द्रले नियमित प्रत्येक सप्ताह 2 घन्टा सञ्चालन गर्ने सरसफाइ अभियानमा सर्वप्रथम पार्टीको तर्फबाट र टोल कमिटीको तर्फबाट तपाईँ जस्तो युवा पत्रकार जसले हाम्रो यो अभियानमा आइदिनु भयो, त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद ज्ञापन गर्छु।
समाज।
सर, अनि तपाईँहरूको श्रमदानमा त जनताहरू नै देख्दिनँ त म, खास के हो यसको रिजन?
होइन, यस्तो हो, त्यसमा केही कमी कमजोरीहरू होलान्, केही ग्यापहरू होला, तर यी जुन देख्दै हुनुहुन्छ अहिले जुन 10-20 जना छौँ हामी, यिनीहरू भनेको ओहदामा बसेका, पदमा बसेका व्यक्तिहरू नै हुन्। र जनता अहिले किन यहाँ निष्क्रिय छन् त भन्दाखेरि धरानमा एउटा सर्वपिताले गरेको एउटा राष्ट्रिय अभियानमा शनिबार जुत्दो रहेछ के, अनि सबैजना चाहिँ उता पनि जाँदो रहेछ।
तपाईँहरूले त नि हर्क साम्पाङज्यूको अभियान हेरेर पो सिक्नु भएको त श्रमदान गर्नु।
एकदमै सही कुरा गर्नुभयो। हामीले उहाँसँग सिकेको होइन कि यो नेकपा माओवादी केन्द्रले चाहिँ जनयुद्धकालदेखि नै 2052 सालदेखि नै जनतासँग गएर श्रम संस्कृतिको अभ्यास गरेको हो।
होइन, हिजो 10 वर्ष जनयुद्ध गर्दा त अब बाँच्नु पर्थ्यो, गाउँ गाउँमा बस्नु पर्थ्यो, काम गर्नुभयो, त्यसलाई कन्टिन्युटी दिनु त सक्नु भएन नि त, तपाईँहरूले स्वीकार्नु पऱ्यो नि आफ्नो कमजोरी।
त्यो चाहिँ एकदम 100% सही कुरा हो। केही सुविधामुखी भए, केही पदमा बस्ने मान्छेहरू चाहिँ अब चिल्लो चाप्लो गाडीमा हिँड्ने भए र राम्रो राम्रो लुगाहरू लाएर सहर बजारको कार्यक्रममा केन्द्रित हुने भए, त्यसले गर्दाखेरि जनताले धरान जस्तो ठाउँमा उपमेयरलाई जिताउनु र मेयरलाई हराइदिनु भनेको के हो?
हजुर,
बुझ्नुपर्छ क्या नेताहरूले यो कुरा। उपमेयर त हाम्रै पार्टीको हो नि त, तर मेयर चाहिँ किन हाम्रो पार्टीको होइन?
खोइ त तपाईँहरूको उपमेयरज्यू पनि त यहाँ श्रमदानमा देखिएन।
होइन, उपमेयरजीको थुप्रै कार्यक्रमहरू हुँदो रहेछ। अस्ति भर्खरै उहाँ खेतीमा पनि पुग्नु भएको थियो, उहाँ चाहिँ संलग्न हुनुहुन्छ यसमा।
हजुर,
र अरू हप्तामा पनि 100 हप्तामा पनि उहाँ आउनु भएको थियो, 97 हप्तामा पनि आएको थियो, 77 हप्तामा पनि आउनु भएको थियो। र हाम्रो सुदन किराँतीजी आएको बेलामा हामी जनता चाहिँ ओर्लेकै हो, तर हाम्रो
तपाईँहरू नेकपा माओवादी पार्टी भनेको त देशको तेस्रो पार्टी हो नि, सकिँदा पनि खोइ त जनताहरू लाखौँ उतार्नु सक्नुपर्ने तपाईँहरूको कार्यकर्ता खोइ वाइसेलहरू रहेनछ।
हो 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 होइन, वाइसिएलको इन्चार्ज यहाँ हुनुहुन्छ, उहाँ हाम्रो अमिर बासफोरजी।
देश
उहाँले अब यो नयाँ फर्मेसन गर्नुभएको छ भर्खरै, र अब चाहिँ युवाहरूलाई जोड्दै हुनुहुन्छ उहाँ। र अब यो खेतीपातीको बेला पनि हो,
कि पार्टीका साथीहरू यसो आन्दोलनमा मात्रै निक्लिने हो?
होइन होइन होइन, आन्दोलन मात्रै होइन, यो नियमित रूप दिनलाई नै 19 नम्बरमा हामीले ट्रायलको रूपमा नेकपा माओवादी केन्द्रले सरसफाइलाई प्राथमिकता दिएको हो।
हजुर,
विकासको मूल आधार सरसफाइ हुनुपर्छ। सरसफाइ छैन भने राम्रो राम्रो ठुल्ठुलो बिल्डिङ, ठुल्ठुलो सडक बनाएर अनि त्यो सडकमा फोहोर भयो भने के गर्ने?
तपाईँहरूले कसरी हेर्नु भएको छ? हिजो मेयर हर्क साम्पाङज्यूले बोलिसक्नुभयो, मेयर हर्क साम्पाङज्यू हिजो श्रमदान गर्दाखेरि खोलामा ढुङ्गा बोक्दाखेरि ढुङ्गे मेयर भन्ने पार्टीका साथिहरू अहिले श्रमदान गर्न थाल्यो अरे, खोला खोलामा जाली जाली लगेर मिसान चौरासीलाई फोकस गरेर।
होइन, त्यो कसैले ढुङ्गे मेयर भन्छ
हर्कबातलाई तपाईँहरूले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न भनिसक्नु, के छ विचार?
होइन, ढुङ्गे मेयर त होइन। हेर्नुहोस्, ढुङ्गे मेयर होइन, ढुङ्गा एउटा बोकेर फोटो सञ्जालमा आउँदैमा ढुङ्गे मेयर होइन।
हजुर,
त्यो चाहिँ कसैले त्यो स्टन्टबाजी गरेको हो, त्यो गलत हो। उहाँले श्रमदान चाहिँ गर्नुभएको छ र श्रमबाट उहाँले विकास गर्नुभएको छ। र हामीले सरसफाइ माध्यमबाट चाहिँ हामीले स्वास्थ्यको संरचनालाई सुदृढ बनाउन खोजेको छौँ।
धरानको सन्दर्भमा चाहिँ जनताहरूले के भन्दै हुनुहुन्छ भने अब पार्टीहरूको काम छैन, हर्कबात नै लाग्नुपर्छ देश बनाउनुको निम्ति भन्दैछ। कसरी सोच्नु भएको छ तपाईँहरूले?
होइन, त्यो एकदम अब स्वतन्त्रता हो, प्रजातन्त्रमा गणतन्त्रमा मान्छेले आफ्नो विचार राख्न पाउँछ, गर्न पाउँछ। तर जहाँसम्म राष्ट्र विकासको कुरा छ, श्रमदान गर्ने नेतृत्वले ठिक छ, एउटा पाटो हो त्यो, एउटा बाटो हो त्यो,
पार्टी खोल्दै हुनुहुन्छ उहाँहरूले पनि अब मिसन चौरासीमा सिंहदरबार छिर्दै हुनुहुन्छ, उहाँ एउटा व्यक्ति होइन नि अहिले त।
उहाँलाई शुभकामना छ। तर उहाँले सबैलाई समेट्नुपर्छ के। म मात्रै ढुङ्गा बोकेर सडक बनिहाल्ने, म मात्रै पाइप तानेर खानेपानी धरानमा आइहाल्ने भन्ने कुरा होइन। हेर्नुहोस्, यसको दूरगामी राष्ट्रिय योजना बन्नुपर्छ र त्यसको चाहिँ वैकल्पिक स्रोतहरू परिचालन हुनुपर्छ। हेर्नुहोस्, त्यो भयो भने दीर्घकालीन पनि हुनु पर्यो, नत्र भने त्यो पाइप काटेर जुन दुश्मनी गरे मान्छेहरूले, गलत गरे, त्यो चाहिँ एकदमै गलत कुरा हो।
र हर्कजीले जुन मुभमेन्ट गर्नुभएको छ त्यो एउटा पार्टीहरूको लागि चुनौती हो। नेतृत्वहरूले यसको बारेमा सोच्नुपर्छ।
तपाईँ त पेसाले डाक्टर हुनुहुन्छ होइन?
जनस्वास्थ्य अधिकृत हो।
जनस्वास्थ्य अधिकृत।
हजुर, स्वास्थ्य
तपाईँहरूको पार्टी त बिलाउँदै गइसक्यो त के हो? कहिले सुध्रिने माओवादी केन्द्रका नेताहरू?
होइन, यो हेर्नुहोस्, हामी बहुमतमा पनि थियौँ, हाम्रो सरकार थियो, हामीलाई काम गर्ने वातावरण मिलेन, विभिन्न राजनैतिक घटनाहरूले हामीलाई काम गर्ने वातावरण बनाइदिएन, नबनाइदिए पछाडि फेरि नैराश्यता छाएको छ जनतामा। तर अहिले जुन स्थानीय चुनावहरू दुई चारवटा तपाईँहरूले हेर्नु भएको छ, त्यो दुई चारवटाको रिजल्टले हामीलाई उत्साह प्रदान गरेको छ।
हजुर,
अब हामी जनतामुखी कार्यक्रम लिएर अगाडि बढिरहेका छौँ।
चुनावको कुरा गर्नुहुन्छ भने त सर, अब रवि दाई जेलमा हुँदा हुँदा पनि त रूपन्देहीमा चुनाव एमाले र काङ्ग्रेसले गठबन्धन गर्दा पनि त जितो,
जितो गठबन्धन भनेको एउटा
एक्लै जेलभित्रैबाट पनि देखाइदियो त रवि दाईले पावर कति छ भन्ने कुरा त।
एकदमै सही कुरा हो। जनता आक्रोशित छन्, न्यायालयप्रति आक्रोशित छन्, सरकार शासनप्रति आक्रोशित छन्, अख्तियार दुरुपयोगको भूमिकाप्रति प्रश्न उठिरहेछ, न्यायालयको भूमिकाप्रति प्रश्न उठिरहेछ र जनताले पाउनुपर्ने सेवा सुविधाहरू जुन पाउनुपर्ने हो त्यसमा चाहिँ लिडरसिप चाहिँ नेकपा माओवादीले अझै सुदृढ र व्यवस्थित गर्नुपर्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ।
तपाईँलाई मेरो प्रश्न चाहिँ अलिक ठाडै हुन्छ क्या, रिसाए रिसाउनुहुन्छ, खुसाए खुसाउनुहुन्छ।
होइन, तपाईँलाई धेरै धन्यवाद।
माओवादी केन्द्रमा सुदन किराँती बाहेक अरू नेताहरू कुनै भ्रष्टाचारमा नमुछेको छ त? सबै नाम आउँछ त भ्रष्टाचारमा। कोही मल काण्डमा मुछे, कोही अब मुसा काण्डमा मुछे,
हजुर, एकदमै सही कुरा,
नेताहरू किन सुध्रिँदैन?
एकदमै सही कुरा हो। त्यो जो जो मुछिएका छन् त्यसलाई कारवाही हुनुपर्छ, जनताले त्यसलाई चिन्नुपर्छ। यो भ्रष्टाचारीसँग बिहाबारी पनि गर्नु हुँदैन, सामाजिक बहिष्कार गर्नुपर्छ हौ, अनि पो हुन्छ त सुदृढीकरण त। त्यसको सन्तान जसको बाउ भ्रष्टाचार गर्छ त्यसको सन्तानसँग कसैले बिहा नगर्ने, अनि के हुन्छ हालत भन्नुहोस् त समाजको। त्यस कारणले गर्दाखेरि अहिले नेकपा माओवादीको पार्टीको नेतृत्वमा पनि यदि यस्तो कमी कमजोरीहरू छ भने त्यसलाई उजागर गर्नुपर्छ, जनसमक्ष ल्याउनुपर्छ र त्यसलाई सुधार्नुपर्छ, सुध्रिने मौका पनि दिनुपर्छ। कसैले यदि गल्ती गरेको छ भने सधैँ ऊ गल्ती नै गरिरहन्छ भन्ने पनि कुरा त आउँदैन, तर गल्तीबाट चाहिँ सुध्रेर सही काम गर्नुपर्छ, यो कुरा चाहिँ जरुरी छ।
तपाईँहरूको त कम्युनिस्ट पार्टी हो नि, अब काङ्ग्रेसमा त गगन थापाहरू पार्टी सभापतिमा उठ्छ, तपाईँहरूको चाहिँ के सर्वस्व बाँचिन्जेल प्रचण्डलाई नै मान्नुपर्ने हो पार्टी अध्यक्ष?
हजुर, हो, विकल्प निस्किनु पर्यो नि त हौ प्रचण्डजीको। प्रचण्डजी नै हो नि सम्पूर्ण कुराको लिडरसिप उहाँले गरेको छ। कि त पार्टीभित्र उपाध्यक्ष या वरिष्ठ उपाध्यक्ष नारायण काजीजी श्रेष्ठहरू हुनुभयो, प्रभाकरजीहरू हुनुभयो, महाराजीहरू हुनुभयो, उहाँहरू जुन छ विकल्पका मान्छेहरू नेतृत्वमा आउनु पर्यो नि। त नेतृत्वमा जनताले प्रचण्डलाई रुचाइरहेछ त, जहाँ जहाँ गयो देशै प्रचण्डमय भनिरहेछ त।
अधिवेशन गरेर भोट त लाउनु पर्यो होला नि त बा, अरूले पनि ल्याउँछ, भोट सिस्टम किन गर्नुहुन्न भन्ने कुरा हो मेरो।
भोट होइन, भोट हो, भोट सिस्टम गर्ने हो त्यो स्थिति
एमालेमा पनि गर भीम रावल 0 भोट, केपी ओली सोता सबै, फेरि पनि केपी ओली नै हुने अरे।
हो।
तपाईँहरूकोमा मैले चुनाव लडेकै देखेको छुइनँ अहिलेसम्म महाधिवेशनमा। प्रचण्डको विरुद्धमा कोही उठ्नु सको त युवा पुस्तामा?
होइन, हेर्नुहोस्, कम्युनिस्ट पार्टीभित्र लिडरसिप भनेको चाइनाको जस्तो हुनुपर्छ, कोरियाको जस्तो हुनुपर्छ र नेता चाहिँ निष्पक्ष भयो भनेदेखि चुनाव र कमिटीहरू निष्पक्ष हुन्छन् र उनीहरूले जनमुखी काम गर्यो भनेदेखि उनीहरू सर्वसत्तावादी होइन, जनताले अवसर दिएको हो। तपाईँले चाइनाको राष्ट्रपतिलाई हेर्नु त खेतमा गएर काम गरिरहेको हुन्छ, कोरियाको राष्ट्रपतिहरूलाई
तपाईँहरूको पार्टी अध्यक्ष सभापतिसँग सी जिनपिङको कहाँ तुलना गर्नु मिल्छ त?
तुलना गरेको होइन, सिक्ने
सी जिनपिङ भने त विश्वको नम्बर 1 लिडर हो,
हो, उहाँकै सिक्ने हो हामीले पनि।
तपाईँहरू त्यसरी कहिले हुनुहुन्छ?
अब टाइम लाग्छ, अहिले भर्खरै हेर्नु गणतन्त्र आयो होइन, अहिले अब न्यायालयमा भागभन्डा हुन्छ अरे पार्टीको होइन, अरू सुशासनमा भागभन्डा हुन्छ, विभिन्न किसिमको पदमा मान्छेहरूको पार्टीहरूको।
हजुर, धरानको सन्दर्भमा त म त माओवादी देख्दिनँ खोइ।
यो चाहिँ अधिक दुःखदै प्रश्न हो र यसको चाहिँ हाम्रो होइन, हाम्रो यो 19 नम्बरको वडा अध्यक्ष चाहिँ संयोजक चाहिँ प्राय यो अभियानमा सधैँ आउनुहुन्छ होइन।
होइन, भएको प्रश्न राख्छु म चाहिँ। हजुर,
अरू वडामा पनि अध्यक्षहरूलाई एक्टिभेट गर्ने दायित्व चाहिँ केन्द्रको हो।
तपाईँहरू पनि त अहिले पावरमै हुनुहुन्छ, उपमेयर पनि तपाईँहरूकै छ, 17मा वडा अध्यक्ष पनि छ, अब वडा सदस्यहरू होला ठाउँ ठाउँमा।
हो, गरिरहेको छौँ त, हो,
यो श्रमदानबाट देशै बनाउँछ भने त जनताहरू जस्तै आउनु पऱ्यो नि त, तपाईँहरूको कार्यकर्ताहरू वैसलहरू देखिँदैन भन्ने कुरा हो क्या मेरो प्रश्न। अब तपाईँहरूलाई फेरि यस्तो प्रश्न सोध्यो भने रिसाउनुहुन्छ।
होइन, रिसाउने त कुरै छैन नि। तपाईँले देखेको कुरा यथार्थ राखिदिने हो। पार्टीले यसमा समीक्षा गर्नुपर्छ र पार्टीले सोच्नुपर्छ। ओहदामा बसेका, पदमा बसेका मान्छेहरू मार्क्सवाद लेनिनवाद भन्दै लाल सलाम भन्दै कम्युनिस्ट हुने हो र? कम्युनिस्ट भनेको त श्रमसँग जोडिने व्यक्ति हो, जो श्रमसँग जोडिन्छ, चाहे त्यो घरको श्रम होस्, चाहे त्यो बाटोको श्रम होस्, चाहे त्यो कृषिको श्रम होस्, चाहे त्यो विकासको श्रम होस्, आविष्कारको श्रम होस्, त्यसमा जोडिनुपर्छ र त्यसमा जोडिँदैछन् बिस्तारै। अब अहिले रूपरेखाहरू बन्दैछ, जस्तै कि यो 102 हप्ता श्रम अभियान चाहे 2 जनाले होस् चाहे 200 जनाले होस् गरेको हो नि त। त्यो एउटा हामीले
तपाईँहरूलाई त जनताहरूले के भन्दै हुनुहुन्छ भने यो मिसन 84को फोकस भन्दैछ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, एकदमै बिल्कुल लु त्यसो होइन हजुर। सर्वजितजी, तपाईँ युवा पत्रकार हुनुहुन्छ, एकदमै सही प्रश्न गर्नुभएको छ, एकदमै सही प्रश्न राख्नु भएको छ।
जनताहरूको प्रश्न त राख्नु पाएँ नि त मैले।
हाम्रो मिसन 84, 85, 86 होइन, हाम्रो मिसन फर the life हो। किनभने सरसफाइ भयो भनेदेखि त त्यो चुनाव गराउने अधिकृतलाई पनि त सरसफाइ चाहिन्छ नि त, त्यो मिसन हो हाम्रो।
हामीले यसरी पनि बुझ्छौँ नि त सर। अब मेयर हर्क साम्पाङज्यूको अभियानमा मेयर साम्पाङज्यूले सातै दिन पनि अभियान श्रमदान गरिदिन्छ, अफिस टाइम सकेर पनि बिहान बेलुका पनि चाहेको खण्डमा। तपाईँहरूको त यहाँ अब साङ्घीय सांसद पनि हार्नु भए पनि उठ्नु भएको थियो र उहाँहरू कहिले देख्दिनँ।
तपाईँको यो प्रश्न म पार्टी समक्ष जस्ताको त्यस्तै राख्दैछु र यसको जवाब चाहिँ ओहदामा बसेका, पदमा बसेका
धरानको सबैभन्दा ठुलो नेकपा माओवादी केन्द्रको को छ, ऊ आउनु पर्यो नि त श्रमदान देश बनाउने उहाँको हुटुटी छ भने त
आउनु पर्यो, आउनु पर्यो। हो, उहाँले प्राथमिकता दिनु पर्यो। 2 घन्टा त हो हामीले यो योजना बनाएको, दिनैभरि होइन, 2 घन्टा हो।
दिनैभरि होइन फेरि तपाईँहरूको
र तपाईँ मार्फत, यो तपाईँको लोकप्रिय यो मिडिया मार्फत म चाहिँ एउटा सफाई यो कमिटीको संयोजक हो, कोअर्डिनेटर हो, के आह्वान गर्छु भने यसमा चाहिँ सबै पदाधिकारीहरू आउनु पर्यो। नेकपा माओवादी केन्द्र धरान 19 को 100 हप्तामा त सबै पदाधिकारीजीहरू आउनुभएको थियो। हामीले किराँतेश्वरी स्कुलको छेउछाउमा, बाजु चोकको छेउमा हामीले गर्दाखेरि सबै आउनुभएको थियो। र विशेष दिन आएर मात्रै हुँदैन, सधैँ आउनु पर्यो 2 घन्टा।
कि तपाईँहरूको पार्टीभित्र पनि फुट गुटबन्दी छ कि के हो यहाँ पनि?
होइन, गुटबन्दी त्यस्तो केही अहिलेसम्म केही देखेको छैन है मैले, गुटबन्दी केही पनि देखेको छैन। तर अलिकति निष्क्रियता चाहिँ छ र सक्रियताको लागि चाहिँ म तपाईँ मार्फत आह्वान गर्छु, नत्र भने यस्तो प्रश्नहरूको उत्तर चाहिँ नेतृत्वले जिम्मा लिनुपर्छ र दिनुपर्छ, जनतामा चोक चोकमा गएर दिनुपर्छ। किनभने 2 घन्टा देशको लागि सरसफाइमा खट्न नसक्ने मान्छेले पार्टी चलाउँछ माओवादीको, कसरी चलाउँछ त्यो पार्टी? तपाईँले 2 घन्टा आफ्नो घरको वरिपरि सरसफाइ गर्न नसक्ने, तपाईँले धरानलाई सुन्दर बनाउने, स्वच्छ बनाउने कसरी सम्भव छ त्यो? त्यस कारणले गर्दाखेरि लिडरसिपले, नेतृत्व दिने व्यक्तिहरूले 2 घन्टा चाहिँ हेर्नु त, तपाईँले आएदेखिको हामीले यत्रो जङ्गल सफा गऱ्यौँ होइन, र यो पसिनै पसिना हाम्रो निस्केको छ। यसले हामीलाई त ब्लड प्रेसरबाट जोगाउँछ नि, डायबिटिजबाट जोगाउँछ नि। नेताहरू सबैलाई डायबिटिज र ब्लड सुगर लागोस् भन्न चाहिँ भन्दिनँ म, तर बचोस् है, आउनुहोस्, 2 घन्टा खट्नुहोस्, ब्लड प्रेसरबाट जोगिनुहोस्, डायबिटिजबाट जोगिनुहोस्, धरानलाई सुन्दर र सफा बनाउनुहोस्।
सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदा सम्पूर्ण 3 करोड नेपालीहरूलाई के भन्न चाहनुहुन्छ नेकपा माओवादी केन्द्रको तर्फबाट?
म यो भन्न चाहन्छु कि यो प्रत्येक पालिकामा सरसफाइ अभियान चाहिँ प्राथमिकतामा नम्बर 1 कार्यक्रममा आउनुपर्छ।
यो स्टन्टबाज त होइन नि तपाईँहरूले नाटक ड्रामा गर्नु भएन नि?
हो, एकदम बिल्कुलै होइन, होइन, बिल्कुलै होइन, स्टन्टबाज होइन। नगरपालिकामा नगर स्वास्थ्य शाखाले सरसफाइ अभियान एउटा कार्यक्रम सञ्चालन गरेको छ। हामीले उहाँहरूलाई पनि आमन्त्रण गर्छौँ। प्रत्येक वडामा महिला स्वास्थ्य स्वयंसेविका, आमा समूह र वडा सदस्यहरूको नेतृत्वमा एउटा समिति छ, टिम छ र त्यो टिम एक्टिभ होस्, धरानको 20 वडा वडामा यो कार्यक्रम सञ्चालन होस् भन्ने चाहन्छौँ, यही आह्वान गर्छौँ।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु सालपा सिलेचुङ मिडियाबाट। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 19 यो हरियाली छेउमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ यहाँ नेकपा माओवादी केन्द्रको चाहिँ 102 हप्ता भयो भन्दै हुनुहुन्छ उहाँहरूले श्रमदान गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। म पनि आज यो श्रमदानमा सामेल भएको छु। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँ आउनुहुने म सम्पूर्ण श्रमदाताहरूलाई पनि केही भलाकुसारी गर्न चाहन्छु। भिडियोलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँ उहाँहरूले अहिले अब श्रमदान गर्दै हुनुहुन्छ नेकपा माओवादी केन्द्रका।
साथीहरू हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। कस्तो लाग्छ भिडियोलाई अन्तिम समय हेरेर कमेन्ट गर्नु। सर हजुरलाई स्वागत छ साल्पा सिल्चोक मिडियामा।
धन्यवाद सर्वजितजी।
हजुरको शुभ नाम?
मेरो नाम सन्त तेम्बे, धरान 19 मेरो।
हजुर, नेकपा माओवादीको के हुनुहुन्छ?
म अहिले नगर सदस्य सामान्य
नगर सदस्य। तपाईँहरूले अहिले होइन अब श्रमदानमा मात्रै होइन, हामी जो उत्पादनमा पनि जोडिन्छौँ भनेर यसो खेत पनि रोप्दै हुनुहुन्छ होइन? कति बिघामा हो?
हो। 10 बिघा जमिनमा नेकपा माओवादी केन्द्र धरान 19 समितिको आयोजनामा विभिन्न पार्टी अथवा गैर पार्टी साथीहरूको, पार्टीभित्रका साथीहरू र गैर पार्टी का साथीहरू समेत हामी त्यहाँ समावेश भएर चाहिँ त्यो कार्यक्रमलाई सम्पन्न गरिरहेका छौँ, गरिसकेका छौँ।
कति बिघा हो सर? हजुर,
त्यो 10 बिघा जमिन हो जम्मा।
धेरै रोप्नु भएछ है, 10 बिघा भनेपछि त।
त्यो धेरैभन्दा पनि एउटा समूहले गर्दा ठिकै भयो, खासै ठुलो एरिया त होइन।
कसरी यो तपाईँहरूले सिक्नुभयो? तपाईँहरूलाई अलिक आक्षेप लाग्छ यो विप्लव सिको पो चोर्नुभयो भन्नुहुन्छ तपाईँहरूले।
त्यो विप्लवसी होइन, म उहाँहरू अथवा कसैले गरेको कार्यक्रमलाई चोर्ने पस्किने भन्दा पनि यो माओवादी उत्पत्तिकालदेखि नै सञ्चालनमा आएको, सुरुवाती दिनबाट सञ्चालनमा आएको यो कार्यक्रम हो।
राम्रो कुरा चोर्दा त राम्रै हो। हजुर,
उत्पादनसँग जोडिनुपर्छ, विकास हुनुपर्छ भन्ने कुराहरू।
होइन, हिजो 10 वर्ष जनयुद्ध हुँदा त तपाईँहरू घर घरमा गएर होइन गरिब दुखीको घरमा अब घाँस पनि काट्नुभयो हुन्छ नि, अब बारी पनि खन्नुभयो, त्यो त जे पनि गर्नुभयो। त्यतिखेर त बाँच्नुको लागि तपाईँहरूले जति तल्लो स्तरमा हुन्छ नि झरेर काम त कसैले पनि गर्दैन थियो नि। मान्छेहरूको गाउँ गाउँमा धान रोपिदिने हुन्छ नि, अब कोदो रोपिदिने त्यो त थियो भोजपुरतिर पनि, तर तपाईँहरू बिचमा सुत्रिनु भएन नि त, त्यसलाई कन्टिन्युटी दिनु भएन नि त भन्ने एक प्रश्न हो मेरो।
त्यही त हामीले यो माओवादी पार्टी उत्पत्तिकालदेखि नै हाम्रो कार्यक्रम अन्तर्गत रहेको कार्यक्रमहरूमा पर्दछ, अघि नै मैले भने तपाईँलाई।
हजुर,
तर यो कार्यक्रम अन्तर्गत रहँदा रहँदै पनि बिचमा केही हाम्रा नेतृत्वगणले होइन अथवा हामी कार्यकर्ताहरूले गल्ती गरेका छौँ। त्यो गल्तीले गर्दाखेरि नै हामी यसरी चाहिँ फेरि पनि सुध्रिनको निमित्त यो कार्यक्रम अन्तर्गत जोडिएका हौँ भन्ने कुरा हो। भलै म व्यक्तिगत रूपमा त्यसरी गल्ती म गर्नेमा पर्दिनँ, मैले गरेको छैन, तर हामी जस्तै थुप्रै आउनेहरूलाई चाहिँ, थुप्रै पार्टीभित्र भएकाहरूलाई चाहिँ अलिकति गाह्रो महसुस भएको छ।
बिचमा हजुर हजुर हजुर,
र त्यसो हुँदा हामीले जरैबाट सुध्रिन आवश्यक छ। सबैले सुध्रिनुपर्छ, के माथिका के तलका, सबैले सुध्रिएर पार्टीलाई अथवा देशलाई समृद्धितिर लानुपर्छ भन्ने हाम्रो मान्यता अन्तर्गतै हामीले यो कार्यक्रमहरू पस्केर लिएर छौँ सर्वजी।
धरानको सन्दर्भमा त जनताहरूले के भन्नु थाल्यो भने पार्टीका साथीहरूले अब मिक्सान 84लाई फोकस गरेर चाहिँ हुन्छ नि खोला खोलातिर गएर जाली बोक्नु थाल्यो, ढुङ्गा बोक्नु थाल्यो भनेर जनताहरूले नै भन्नु थालिसक्नुभयो है।
होइन, त्यो त हामीले पहिल्यैदेखि गर्दै ल्याएको, पहिल्यैदेखि गर्दै ल्याएको, बिचमा छोडियो, गल्ती त्यहाँ त भयो त।
तपाईँहरूले के कसरी हेर्नु भएको छ यो कुरालाई? हजुर,
तर त्यसको विकल्प स्वतन्त्र होइन क्या, त्यसको विकल्प पार्टी नै हो क्या।
पार्टी नै हो त्यो त, विश्वमा पनि पार्टीले नै देश बनाएको छ, तर नेपालमा त्यस्तो पार्टी जन्मेन नि त।
नेपाल यस्तो एउटा ठाउँ हो, पार्टीले नै जित्नुपर्छ। पार्टीको विकल्प पार्टी नै हुन्छ, पार्टीको विकल्प स्वतन्त्र हुन सक्दैन। त्यसो हुँदा यहाँ नेपालमा अहिले स्वतन्त्रबाट हल्लै राख्ने म मेयर साहबहरूलाई पनि अथवा विभिन्न ओहदामा विजय भएर रहेकाहरूलाई पनि म के भन्न चाहन्छु भने पार्टी खोल्नुहोस् भन्छु, पार्टी खोल्नुहोस् भन्छु।
पार्टी खोल्दै हुनुहुन्छ उहाँहरूले त तपाईँहरूलाई चुनौती दिनुको लागि।
पार्टी खोलेर देखाएपछि चाहिँ त्यसले चाहिँ पक्का के गर्न सक्छ, तर पार्टीको विकल्प पार्टी नै हुन् बाहेक कुनै स्वतन्त्र हुन सक्दैन। यो चाहिँ मलाई लागेकै कुरा हो।
मेयर हर्क साम्पाङज्यूले अस्ति केही कार्यक्रममा भन्नुभयो त, हिजो मलाई ढुङ्गे मेयर भन्ने खोलाइमा चाहिँ धाउँछ भन्ने, अहिले साथीहरूले ढुङ्गा बोक्नु थाल्यो, खोलामा जाली बोक्नु थालिसक्यो।
होइन, त्यो मेयर साहबले ढुङ्गा बोकेर हामीले बोक्या होइन नि, त्यो उहाँहरूलाई होइन, त्यो यस्तो हो, हामीले स्वीकार्ने नस्वीकार्ने भन्दा पनि हामीले गरिरहेका थियौँ।
हर्क बात स्वीकार्ने कि नस्वीकार्ने तपाईँहरू?
किन यो अहिलेको जतिको प्रभावकारी ढङ्गले हामीले सञ्चालन गरेनौँ भन्ने कुरामा हामी कमी कमजोरी भयो होला भन्न चाहन्छौँ क्या। त्यो कुरा हो आफ्नो ठाउँमा छ, तर हामीले त गर्दै थियौँ नि। मेयर साहब नहुँदाखेरि पनि हामीले गर्दै ल्याएको कुरा चाहिँ सत्य कुरा हो। फेरि हामी गर्दै थियौँ, हामीले गर्दै आएको पनि हो।
सामाजिक सञ्जालमा किन आएन सर?
सामाजिक सञ्जालमा देखाइएको छ, तपाईँले हेर्न सक्नुहुन्छ।
तपाईँहरूको त अहिले 102 दिन रहेछ होइन सर श्रमदान सुरु गर्नुभएको?
त्यो विभिन्न ठाउँमा यसरी पर्याप्त रूपमा हामीले हालेका छैनौँ होला, तर त्यो छ। म अहिले हाम्रै पार्टीका थुप्रै साथीहरूलाई नि म उहाँहरूको फेसबुकमा अहिले सर्च गर्दै जाँदाखेरि होइन चाहिँ त्यो गरेको देखाउँछु, अथवा हाम्रो पार्टीभन्दा बाहिरको साथीहरूले त्यो फोटो अन्तर्गत राख्नु भएको छ।
तपाईँले भनिसक्नुभयो त सर अघि नै, हाम्रो श्रमदान सुरु भएको भनेको 102 दिन भयो भन्नुभयो होइन?
हजुर, हो।
मेयर साम्पाङज्यूको त 4 वर्ष पुग्नु लाग्यो नि,
अब 4 वर्ष त पुगेको छैन उहाँहरूको नि, त्यो हामीभन्दा चाहिँ 5-7 महिना भनौँ, 5 महिना 6 महिना अगाडि सुरु गर्नुभएको हो।
3 क्रस भइसक्यो। हजुर
हाम्रो चाहिँ पछिल्लो समयमा एउटा चाहिँ अभियान चलाउने भनेर राष्ट्रले, के अरे एउटा पार्टीले, माओवादी केन्द्रले केन्द्रबाट चाहिँ जुन एउटा चाहिँ कार्यक्रम सञ्चालन गरेर ल्यायो, त्यो अन्तर्गत चाहिँ हामीले सञ्चालन गर्न सुरु गरेका।
हजुर, यो अभियान एकदमै राम्रो गर्नुभएको छ, तपाईँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। सन्तोष सर र तपाईँको नेतृत्व बाटो मात्रै हो कि जस्तो लाग्छ मलाई यो कार्यक्रम, किनभने यहाँ माओवादी केन्द्रका पदीय ठाउँमा बसेको साथीहरू त म कोही देख्दिनँ।
होइन, प्रमुख रूपमा यस्तो छ, अब हामीले एउटा प्लान बनाउनु होइन, योजना बनाउनु, यो काम ठिक छ यो बेठिक छ भन्नु स्वाभाविक रूपमा ठिकै हो र हामीले त्यो नेतृत्व गरिरहँदाखेरि वडाका नेतृत्वहरू पनि यहाँ उपस्थित भएको छन् नि। जस्तो यहाँ हाम्रो अध्यक्षजी हुनुहुन्छ यहाँ ललित, होइन, ललित अध्यक्षजी यहाँ हुनुहुन्छ, वैसेलका अमिर बास्फोट अध्यक्ष नै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यसै गरी हाम्रो मोहम्मदजी होइन, खड्गजी, ताराजी, ज्ञानुजी होइन, मणिजी, सबैजना हामी यसरी उपस्थित छौँ नि त।
हजुर। तपाईँले अलिकति घुमाएर दिनुभयो क्या, मैले भन्नु खोजेको चाहिँ प्रश्नमा सिधै राखिदिन्छु। हर्क साम्पाङज्यूले त चाहेको खण्डमा 7 दिन श्रमदान गर्नुहुन्छ नि, अफिस टाइम सकेर पनि सङ्गठन तयार गर्नु जानुहुन्छ,
होइन, उहाँ एउटा सरकारी
खोला निरहरूलाई।
कार्यालयमा उपस्थित भएर जुन किसिमले जुन उद्देश्यले उहाँले आफ्नो योजनाहरू पस्किँदै ल्याउनु भएको छ त्यो राम्रो छ।
हजुर हजुर
मैले त उहाँले गरेको कुरा 6 दिन गर्नुहुन्छ कि 7 दिन गर्नुहुन्छ कि अथवा 2 दिन गर्नुहुन्छ कि त्यसलाई मैले नराम्रो भनेकै छैन कहिले पनि।
हजुर हजुर
म मेयर साम्पाङलाई कहिले पनि विरोध गरेकै छैन। उहाँलाई त साथ र समर्थन दिँदै ल्याएको पनि हो होइन।
हजुर,
हाम्रो दाजुभाइ साथीभाइबाट आर्थिक रूपले पनि सहयोग गर्दै ल्याएको, वंशगत रूपमा पनि उहाँलाई आर्थिक रूपमा सहयोग गर्दै ल्याएको, भौतिक रूपमा पनि म 7 चोटिसम्म चाहिँ उहाँको अभियानमा गएको छु।
त्यो त अभियसली। हजुर हजुर सर, मैले यो प्रश्न किन राखेँ भने सर,
त्यो त राम्रो कुरालाई मैले समर्थन गरेकै छुइनँ नि, होइन भनेकै छैन। उहाँको कुरा राम्रो छ, उहाँको
उपमेयरज्यू पनि त 1 घन्टा 2 घन्टा आउनु सक्नुहुन्थ्यो होला, मनोज भट्टराई दाई पनि त आउनु सक्नुहुन्थ्यो होला,
आउनुहुन्छ त। यहाँ मनोजजी दुई चारपल्ट आइसक्नु भएको छ होइन, चाहिँ हाम्रो उपमेयर साहब पनि दुई चारपल्ट आइसक्नु भएको छ। हामीले ल्याएका छौँ विभिन्न कार्यक्रम अन्तर्गत ल्याएर उहाँहरूलाई यहाँनिर पसिना असिन पसिन बनाएर चाहिँ पुरै पसिनाले छ्याप्पै लुगा भिजाएर हामीले पठाएका छौँ।
कि तपाईँहरूको
पार्टीभित्र कसैलाई पनि हामीले बाँकी राखेका छैनौँ, उहाँहरू सबैलाई ल्याएर चाहिँ कार्यक्रम गरेका पनि छौँ। उहाँहरूलाई असिन पसिन बनाएर चाहिँ पुरा चाहिँ पसिना पसिना बनाएर पठाएका पनि छौँ।
पार्टीका
त्यसमा अझै सुदन किराँतीज्यू पनि सामेल हुनुहुन्थ्यो कुनै बेला एउटा हाम्रो वार्षिक उसमा होइन।
थाहा छ, सुदन किराँती दाई त आउनु भएको थाहा छ मलाई।
हाम्रो अजम्बर काङमाङ कमरेड त हामीसँगै चाहिँ यो कार्यक्रममा अगाडि बढ्नु भएको पनि हो।
मैले भन्नु खोजेको चाहिँ मैले भन्नु खोजेको नि सर, तपाईँहरूको जनप्रतिनिधिहरू चाहिँ हप्तामा 2 घन्टा देखा पर्नु सक्नुहुन्न रहेछ भन्ने प्रश्न हो क्या।
सबैलाई हामीले पसिना पसिना बनाएर पठाएको छौँ यहाँबाट। ए त्यो यस्तो हो, अब विभिन्न कार्यक्रम हुन्छ, उपमेयर साहबको त आफ्नै खालको व्यस्तता छ होइन, अरू साथीहरूले पनि अरू ठाउँमा गरिरहेछन्।
हजुर
एकै ठाउँमा एउटै वार्डमा मात्रै चाहिँ जाने भन्ने कुरा होइन नि त। महत्त्वपूर्णताका आधारमा जस्तो हाम्रो चाहिँ मुकेशजीको एउटा टिमले अब कतै विभिन्न तार जालीहरू लगाइरहेको त्यो देख्न सक्नुहुन्छ, उहाँहरूले नै हामीलाई बोलाउनुहुन्छ नि त, हामी जान सकिरहेका छैनौँ।
हजुर हजुर।
त्यो के हो भने उहाँहरूले पनि आफ्नो ठाउँमा गर्दै हुनुहुन्छ क्या।
यो नेकपा माओवादी केन्द्रले चाहिँ श्रमदान गर्नु राम्रो, तर एकजुट किन हुनु सकेन सर?
एकजुट कसरी भएको छैन, भइरहेछ त। हामी पार्टी अन्तर्गत एकजुट छौँ, हामी एकजुट छौँ
तपाईँहरूले यता गर्दै हुनुहुन्छ, उता मुकेशजीहरूले खोलातिर गर्दै हुनुहुन्छ,
होइन। प्रत्येक वडामा समस्या रहन्छ, प्रत्येक वडामा समस्या भएपछि प्रत्येक वडामा गर्नुपर्छ, आफ्नो आफ्नो वडामा जाने कुरा हो।
तपाईँहरूलाई जनताहरूले अब पत्ताउनु भएन नि त। एकै ठाउँमा गर्दा बरु धेरैजनाले गर्दाखेरि विकास धेरै हुन्थ्यो होला, पालो पालो गरेर मिलाउनु सक्नुहुन्न
यसो हो, जस्तो सबैजना भेला हुँदाखेरि 3 हप्ता गर्ने एकै हप्तामा गरिन्छ होला होइन।
सेड्युल अनुसार? हजुर
त्यस्तो महत्त्वपूर्ण के छ र, बिग्रिजाने केही पनि छैन, यो बिस्तारो गर्दाखेरि हुने कुरा हो। यहाँ हामी चाहिँ बरु वडा कमिटीका एउटा साथ एउटा टिम र यहाँका धरान 19 का स्थानीयवासीहरूसँग चाहिँ हामी त्यसरी घुलमिल भएर आफ्नो ठाउँ बनाउन चाहन्छौँ। अर्को वडाले पनि त्यसै गरोस्, अर्को वडाले पनि त्यसै गरोस्, त्यो चाहन्छौँ।
हजुर,
र हामी पार्टीभित्रकै साथीहरू कसैले पारी, कसैले वारी, कसैले तल, कसैले माथि, पूर्व पश्चिम उत्तर दक्षिण गरिराख्दाखेरि त्यसको अर्थ चाहिँ बेमेल भएको भन्ने कुरा सत्य होइन क्या।
होइन एकदम राम्रो हो कि सर तपाईँहरूको।
त्यसको अर्थ चाहिँ के हो भने हामीले प्रत्येक वार्डमा समस्या छ, गर्नुपर्छ भन्ने चाहिँ हो।
अब मैले भन्नु खोजेको नि सर, माओवादी केन्द्र भनेको अहिले सत्ता बाहिर हुँदा पनि देशको तेस्रो पार्टी, तर तेस्रो पार्टी नेकपा माओवादी केन्द्रको श्रमदानमा यसो दुईजना मान्छे भन्दा त भरे अलिकति सामाजिक सञ्जालमा के होला भन्ने प्रश्न हो क्या।
ए होइन, वडा सञ्चालन गर्ने त्यो प्रमुख रूपमा एउटा मेजर 5को टिम रहन्छ क्या। त्यो मेजर 5 लगायत 5-7 जना, 8 जना, 10 जनाको टिम रहन्छ भनेपछि त्यसमा पनि कसैले भ्याउँछ कसैले भ्याउँदैन होइन।
हजुर,
हामी भ्याउने भ्याउने जति आउँदाखेरि वडामा एउटा पार्टी सञ्चालन गर्ने टिम कति हुन्छ त? 10-12 जना 15 जना त होला नि। त्यो टिमले त यहाँ गरिरहेछ क्या। त्यसरी त 102 पल्टको शनिबार अन्तर्गत हामी आइपुग्यौँ।
तपाईँहरू एकैजना भए पनि छोड्नु चाहिँ हुन्न,
हामी 3 जनासम्मले गरेको इतिहास छ हाम्रो। यो 2-3 वर्ष भयो अगाडिदेखि सुरु गरेको।
धेरै सङ्ख्यामा तपाईँहरूले त्यसलाई विश्वास गर्नुहुन्न होइन?
कम्तीमा हामीले 3 जनाबाट सुरु गरेका छौँ, धेरैमा हामी 500-700 जनासम्म भेला भएर यो कार्यक्रमलाई गर्दै आएका छौँ।
हजुर,
र सङ्ख्यामा मात्रै विश्वास गर्ने होइन क्या, यो हामीले गरेको काम चाहिँ कति प्रभावकारी छ होइन। त्यो पनि कस्तो भने खालि स्वतन्त्र स्वतन्त्र भनेर स्वतन्त्रको मात्रै चाहिँ बुङ्गो मार्ने, स्वतन्त्रलाई मात्रै पत्याउने माहौलमा हामीले यो कार्यक्रम सञ्चालन गरिरहेछौँ।
यस्तो छ हौ सर,
हामीलाई सहज छैन, अत्यन्तै गाह्रो छ।
गाह्रो त गाह्रो छ। मैले
तर म ती सबै नेपाली जनता 19 धरान 19का जति पनि जनता समाजमा रहेका आदरणीय व्यक्तित्वहरूलाई म के भन्न चाहन्छु भने, अथवा धरानभरिका अथवा देशभरिका सबै आदरणीय व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ भने, जसले यो भिडियो हेर्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने, विकल्प भनेको स्वतन्त्र होइन क्या, पार्टीको विकल्प पार्टी हुनसक्छ, त्यो कुरालाई म विश्वास राख्छु, विश्वास गर्छु।
तपाईँले भनेअनुसार स्वतन्त्रताले देश हाँक्नु सक्दैन होइन,
तर अब न तल घुम्ने ठाउँ हुन्छ न माथि समाउने ठाउँ हुन्छ, पुग्न पुछेर त टुङ्गो लाग्दैन कुनै पनि।
स्थानीय सरकार त हल्लाउँदो रहेछ नि त
त्यो समयकाल अनुसार एउटा चाहिँ त्यो वातावरणले हल्ली हो, तर त्यसले देश चल्दैन, त्यसले संसार चल्दैन, त्यसले नै त्यही नै काफी हो भन्ने कुरा चाहिँ राष्ट्रको लागि सही होइन क्या, त्यो काफी होइन क्या, बुझ्नुभयो नि सर्वजी, त्यो होइन क्या।
5 वर्ष। हजुर सर, तर अहिले यो विश्वमा हेर्दा अहिले
स्वतन्त्रको विकल्प पार्टी हुनसक्छ, तर पार्टीको विकल्प स्वतन्त्र हुन सक्दैन।
हजुर तपाईँहरूलाई चाहिँ भन्यो भने पार्टी बिग्रेको थियो भनेर जनताहरूले अहिले भन्नु त जताततै भन्छ नि। त्यही
त्यो हामी आफैले स्वीकारेका छौँ, किनभने बिचमा हाम्रो नेतृत्व अथवा हामी कार्यकर्ताहरूले कमी कमजोरी गरेका छौँ, हामीबाट कमी कमजोरी भएको छ। त्यही कमी कमजोरीलाई हामीले मनन गर्दै हामी यो विभिन्न कार्यक्रमहरू पस्किन सुरु गरेका हौँ र यो जनताको लागि, समाजको लागि अनि मात्र राष्ट्र समृद्ध हुन सक्छ भनेर हामी यसरी चाहिँ जुटिरहेछौँ।
अब मिसान 84मा के होला त माओवादी पार्टी धरानमा? अहिले त जनताहरूलाई हामीले गाउँ गाउँमा गएर सोद्धाखेरि अब हर्क साम्पाङज्यूको पार्टीले चाहिँ अरू पार्टीहरूलाई चाहिँ धरानबाट पत्ता साफ बनाउँछ भनेर बोलिसक्नु भएको छ पटक पटक सर, फेरि एकचोटि होइन,
त्यो होइन, पार्टी जेसुकै होस्, मलाई त्यो धरानमा चाहिँ पार्टीले के गर्छ कसो गर्छ भन्नुभन्दा पनि हामी व्यक्तिले पार्टीमा रहेर कतिको जनतालाई सहयोग गर्न सक्छौँ, प्रभावकारी प्रोग्रामहरू दिन सक्छौँ, आयोजनाहरू दिन सक्छौँ र आफू कति चाहिँ त्यो प्रभावकारी कार्यक्रममा समाहित हुन सक्छौँ भन्ने कुरा चाहिँ प्रमुख हो क्या।
सरकार भएन। हजुर,
तपाईँ एउटा व्यक्ति मात्रै होइन नि पार्टी भनेको त। पार्टी भनेको जहिले पनि व्यक्तिमा निहित हुन्छ, तर निहित चाहिँ यो अर्थमा हुन्छ कि उसको प्रभावकारितामा हो। उसले प्रोग्राम दिनै सक्दैन, म नेता हुँ भन्छ, कोट र प्यान्ट लाएर चाहिँ सर्ट लाएर चाहिँ भाषण मात्रै गरिन्छ भने त्यो त भएन नि। त्यसले त समाज र जनतालाई अथवा राष्ट्रलाई समृद्ध गराउन त सक्दैन।
तर सर एउटा देशमा होइन राम्रो लिडर बन्यो भने हेर्नु त सिङ्गापुर ली क्वान युले बनायो नि, तर अहिले धरानमा ली क्वान युसँग हर्क साम्पाङलाई मान्छे जनताहरूले जहाँ दाँच्दै हुनुहुन्छ क्या, जोड्दै हुनुहुन्छ।
ली क्वान युको कुरा अर्कै हो, हर्क साम्पाङको कुरा अर्कै हो। अब उहाँलाई श्रम पिता भनेर भन्छन्। त्यो एउटा मान्छेलाई माहौल आउँदाखेरि होइन यस्तो हो
तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? केही पार्टीका साथीहरूले त स्वीकार्नु भएन।
होइन, अब स्वीकार अस्वीकार गर्ने भन्दा पनि उहाँले गरेको काम राम्रो छ। मैले के स्वीकार गर्ने के अस्वीकार गर्ने र मैले स्वीकार गरेको र अस्वीकार गरेको ठाउँमा चाहिँ के हुने हो र उहाँलाई जनताले स्वीकार्नु पर्यो नि।
हजुर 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 हजुर
जुन माहौल उहाँले यो 3 वर्ष 3.5 वर्षदेखि चाहिँ विजय भए पश्चात धरानमा एउटा चाहिँ माहौल ल्याउनु भएको छ, त्यही किसिमको माहौल चाहिँ उहाँले दिएर जान सक्नु पर्यो क्या।
हजुर
अबको 5 वर्ष 10 वर्ष जस्तो माओवादीले त 30औं वर्ष बिताइसक्यो नि त, एउटा चाहिँ उत्पत्तिकालदेखि युद्धकाल हुँदै होइन विभिन्न कार्यक्रमहरू पस्किँदै अहिले 30औं वर्षमा चाहिँ अडिएर बसेको छ नि, त्यो हुन सक्नु पर्यो क्या।
हजुर। तपाईँहरूलाई नि
स्वतन्त्रको नाममा अहिले 2 वर्ष 4 वर्ष 10 वर्ष मात्रै हल्लाएर हुँदैन नि त, हुन्छ र?
जनताहरूले पनि तपाईँहरूलाई राम्रो हुन्छ नि भोट दिएरै जिताएको पहिलो संविधान सभामा निर्वाचन हुँदाखेरि, तर अहिले जनताहरूले चित्त नबुझेर त हर्क बालेनहरू जन्मेको भन्छ नि, यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ कसरी हेरेको छु भने अब जस्तो अहिले हर्क साम्पाङमा एउटा माहौल आइरहेछ नि होइन, मेयर साहबलाई जुन एउटा माहौल छ, ठ्याक्कै हामीलाई पनि 64 सालमा यही माहौल आएको हो।
हजुर, उहाँ हिजो 10 वर्षसम्म हजुर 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 तपाईँहरूलाई तर देशैभरि आएको थियो र पनि जोगाउनु सक्नु भएन।
तर त्यो माहौललाई हामीले जोगाउन सकेनौँ भन्दाखेरि पनि के हो भन्नुहुन्छ भने त्यो माहौल वाक्क दिक्क पछिको त्यो एउटा माहौल थियो क्या।
हजुर
किनकि युद्धकालमा मान्छे चाहिँ लुकेर हिँड्नुपर्ने होइन, भागेर हिँड्नुपर्ने होइन, चाहिँ अपराधीहरू विशेष गरेर अथवा त्यसको कारणले विभिन्न खराब व्यक्तिहरूको कारणले समाजमा रहेको अरू व्यक्तिहरूलाई असर परेको थियो, त्यो थियो नि त।
हजुर, युद्धकालमा त राम्रो गर्नुभयो नि तपाईँहरूले।
त्यो अवाक्क भएको कारणले त्यो 10 वर्षसम्म युद्धकालको एउटा प्रभावकारी अथवा प्रभाव रहँदाखेरि नकारात्मक प्रभाव सकारात्मक प्रभाव जे भने तापनि त्यो प्रभावको कारणले अवाक्क भइसक्दाखेरि दिएको मत थियो नेपाली जनता मार्फत। त्यति बेला पार्टी हेरिएन होइन, त्यो अवाक्क भएको कारणले त्यसरी जनताले दिएका हुन्।
हजुर हजुर
त्यो माहौल अहिले हाम्रो मेयर साहब धरानका मेयरलाई त्यो माहौल छ, तर त्यो माहौल हामीले यत्रो सङ्ख्यामा रहेको एउटा पार्टीमा होइन एकदमै चाहिँ युद्ध गरेर आएका, होइन, पार्टीप्रति विशेषभन्दा विशेष चाहिँ इच्छा भएका, समाजमा के गर्छु भनेका मान्छेले त, व्यक्तिहरू, नेतृत्वगणले त हाम्रो पार्टीले, पार्टीभित्र रहेका व्यक्तिहरूले त त्यो समाउन सकेन त्यो माहौललाई भने हर्क साम्पाङले देशमा कसरी गर्न सक्छ भन्ने कुरा हो।
हजुर हजुर हजुर।
स्वतन्त्र भएर उहाँले पार्टी खोल्नुपर्छ।
पार्टी त उहाँहरूको त अब दर्ता प्रक्रियामा गयो भन्दा नि हुन्छ नि।
ठिक छ, अब त्यो त के छ, भएर आएको राम्रो। त्यसरी चाहिँ उहाँले एक ठाउँमा, उहाँ यहाँ धरानमा मात्रै राम्रो भएर भएन नि त, कि एक सिट मात्रै जितेर हुन्छ त, दुई सिट मात्रै जितेर हुन्छ त, भएन नि।
हजुर। हुँदैन हुँदैन।
यहाँ त 1 2 3 होला होइन, क्षेत्रअनुसार यो क्षेत्रलाई पक्रिन गाह्रो पर्छ भन्ने मलाई चाहिँ आशंका छ क्या।
हजुर
देशको त कुरा पर राखौँ, तर क्षेत्रलाई समेट्न अथवा एउटा अञ्चल, पहिलाको अञ्चल अहिलेको एक नम्बर प्रदेशलाई समेट्न गाह्रो पर्छ कि उहाँले।
हजुर। सर यो वास्तवमा भन्नुपर्दा अब नेकपा एमाले र नेकपा माओवादीलाई त म त्यतिखेर जोड्दिनँ। अब नेकपा एमाले र नेकपा काङ्ग्रेसहरू त होइन सबैभन्दा नेपालको पुरानो पार्टी हो नि। अब त्यत्रो भ्रष्टाचारमा लिप्त हुँदा पनि जनताहरूले किन उहाँहरूलाई नै विश्वास गर्छ हौ?
अब त्यो सिक्वेन्स भन्छ नि, त्यो सिक्वेन्स चाहिँ मिलेर आएको छ उहाँहरूको। त्यो एउटा चाहिँ तल्लो लेभल भनेको ग्रास लेभलदेखि टपसम्म त्यो एउटा चाहिँ ठ्याक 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 मिलाएर लगेको लेयरले पार्टी बचाएर आएको। तर अब त्यो लगभग मलाई लाग्छ त्यो रहेन, त्यो छैन अब।
जनताहरूले तपाईँहरूलाई टप दिएको अहिले 32 सिटमा झर्दा कस्तो फिल हुन्छ? कुनै बेला टप भएर 32 सिटमा झर्दा।
हामीलाई गजब फिल हुन्छ, गजब फिल हुन्छ। त्यो सजाय हामीले भोग्नु पर्थ्यो, हामीले भोग्यौँ त। त्यसो हुँदा पनि चाहिँ हाम्रो अध्यक्षज्यूले होइन, हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले चाहिँ देश हाँकिरहेकै थियो त।
हजुर
अब फेरि अवसर चाहिँ उहाँलाई नै प्राप्त भयो नि त, प्रधानमन्त्री चलाउने, देश हाँक्ने होइन, देशको प्रमुख बनाउने त उहाँलाई अवसर भयो, प्राप्त भयो, उहाँले त पाउनुभयो त्यो अवसर त।
हजुर
तर 32 सिटले ल्याएको एउटा हाम्रो जो एकजना माननीय प्रचण्ड हो, प्रचण्ड कमरेड, उहाँले त्यसरी सञ्चालन गर्नु पर्थ्यो भने र हुनुपर्छ भन्ने अझै पनि नेपालीहरूमा चाहिँ विकसित एउटा चाहिँ मानसिकता छ भने, उहाँले गरेको काम राम्रो छ भने उहाँलाई किन 32 सिट मात्रै अब बहुमत दिनुपर्छ
हजुर। मिसान 84मा तपाईँहरूको बढ्छ कि घट्छ? अलिकति त्यतातिर पनि जोड्न चाहेँ मैले।
होइन। जसले जे भने पनि सबभन्दा ठुलो पार्टी भएर आउँछ माओवादी केन्द्र, त्यसमा हामी विश्वस्त छौँ।
रवि दाईले त टप्नुहुन्न तपाईँहरूले?
रवि, अब रविजीको आफ्नै छ होइन, आफ्नै छ त्यो, मैले के पनि भनिनँ।
होइन, म चाहिँ जे देख्यो त्यही बोल्छु क्या।
मैले यसरी बोलिराख्दाखेरि मभन्दा धेरै माथिका कमरेडहरूलाई अथवा नेता नेतृत्वगणलाई, विभिन्न पार्टीका नेता नेतृत्वगणलाई कति बोल्न मिल्छ, मेरो हैसियत हो कि होइन भन्ने कुरामा नि म सोच्दछु र अहिले त्यो कुरामा खासै नजाउँ भनेर म तपाईँहरूलाई आग्रह गर्छु।
हजुर सर, अब अलिकति म तपाईँलाई अब यो श्रमदानतिर जोड्न चाहन्छु, अलिकति भन्नु न। अब यो हेर्दा हेर्दै तपाईँहरूले यति त साफ गरिसक्नुभयो है।
हजुर,
तपाईँले भनिहाल्नुभयो अघि हामी धेरै सङ्ख्याभन्दा पनि राम्रो विशेष काममा चाहिँ ध्यान दिन्छौँ भन्नुभयो, तर अहिले जनताहरूले चाहिँ सामाजिक सञ्जालमा धेरै मान्छे देख्यो भने म चाहिँ यो मान्छे खतरा रहेछ भन्ने चलन छ है विश्वभरि नै।
होइन, अब
भोट पनि त त्यसरी नै आउने हो नि त सर।
त्यो चाहिँ कस्तो छ भने 1000जना भेला भएर 100जनाले काम गर्नु र होइन चाहिँ तपाईँको यहाँ 50जना भेला भएर 5जनाले काम गर्नु उस्तो उस्तै हो क्या, बुझ्नुभयो नि।
हजुर त्यो त बुझ्यौँ सर, कामको हिसाबमा, तर सत्तामा पुग्नुको लागि।
मैले भने त मेयर साहबको श्रमदानमा जनता ओहिरो लाग्छ, तर काम गर्ने कति हुन्छन् भन्ने कुरा हो।
हजुर
7000 भन्छन्, 7000ले काम गर्दा थोरै गरिन्छ, तर काम गर्ने चाहिँ त्यहाँनिर 200 मात्रै हुन्छ क्या।
सर, सर काम।
त्यस्तै हो यो टिम जस्तो यहाँनिर अहिले चाहिँ 8-10 जनाको रूप एउटा चाहिँ सानो माहौल भएर चाहिँ बसेको छ होइन।
हजुर हजुर
यो टिम सानो माहौल हुँदा हुँदै प्रभावकारी ढङ्गले काम गर्छ भने यो ठिक छ नि।
सर, यो काम गर्नुको लागि तपाईँहरूले राम्रो गर्नुभयो कि थोरै भए पनि?
यहाँ 100जना भेला गरेर हाँस्ने होइन, वहिया चाहिँ दुनियाँ खर्च गर्नुपर्ने, खाजा पानी खुवाउनु पर्ने, खाना खुवाउनु पर्ने, त्योभन्दा त यो प्रभावकारी ढङ्गले चाहिँ 10जना 15जना भेला भएर काम गर्नु राम्रो कुरा हो नि त
त्यो त माने कि सर मैले, तर तपाईँहरूलाई चुनावमा त फेरि त्यो हजारजना कामै नगर्ने भए पनि आवश्यकता हो नि।
होइन। जनता शिक्षित भइसकेका छन्, जनताले धेरै कुरा बुझिसकेका छ र पार्टीको विकल्प पार्टी हुनसक्छ भन्ने उहाँहरूलाई लाग्न सक्छ, तर स्वतन्त्र होइन भन्ने कुरा चाहिँ उहाँले बुझिसकेका छ
हजुर तपाईँलाई मेरो अन्तिम प्रश्न सोध्न चाहन्छु। अब हर्क साम्पाङज्यूलाई हिजोसम्म तपाईँले स्वतन्त्रता भन्ने हुन्थ्यो होला, अब पार्टी दर्ता हुँदैछ। मिसान 84मा उहाँले अस्ति स्ट्याटसै लेखिसक्नुभयो त, सबै पार्टीहरू गठबन्धन गर्छ, हर्क साम्पाङसँग एक्लै भिड्छ, हर्क साम्पाङ एक्लै भिड्छ पार्टीहरूसँग भनिसक्नुभयो। यो विषयलाई कसरी हेरिराख्नु भएको छ? के तपाईँहरूको पार्टीमा पनि कोही व्यक्ति हुनुहुन्छ त हर्क साम्पाङज्यूसँग लड्न सक्ने?
होइन। सामान्यतया जनताले सिट दिइहाल्दा 2-4 सिट दिन सक्छ, त्यो चाहिँ सम्भावना छ होइन। तर अब हामीले मेयर साम्पाङ यहाँ हुँदाखेरि इलाम को चाहिँ त्यो एउटा क्षेत्रमा पनि चुनाव भएको कुरालाई हामी सम्झिन सक्छौँ, काठमाडौँलाई सम्झिन सक्छौँ।
काठमाडौँमा नि भयो। हजुर
उहाँ गएर खटेकै हो त दुवै ठाउँ अथवा विभिन्न ठाउँमा गएर उहाँ खट्नु भएको हो त, जिते त, हर्क साम्पाङको अनुहार देखाउँदा जिते त। ठाउँ अनुसारको जनता आफ्नै ठाउँमा हुन्छन् क्या, अध्ययन गरिरहेका हुन्छन्।
हजुर,
त्यो ठाउँमा त्यो जनताले त्यो व्यक्तिलाई कसरी अध्ययन गरिरहेको हुन्छ भन्ने कुरा प्रमुख हो क्या। त्यसले गर्दाखेरि एकजनाले प्रचण्ड कमरेड चाहिँ अब जहाँ गए पनि जित्छु भन्ने कुरा पनि हामी विश्वास गर्दैनौँ। उहाँले जित्नु पनि सक्नुहुन्छ, नजित्न पनि सक्नुहुन्छ।
अभियसली
उहाँ गएको ठाउँमा सबैमा विजयी हुन्छ भन्ने कुरा पनि सत्य होइन, बुझ्नुभयो नि।
छैन छैन छैन।
जनताले त्यहाँको स्थानीय नेतालाई, नेतृत्वगणलाई अथवा पार्टीका मान्छेहरूलाई, पार्टीको कार्यकर्ताहरूलाई अध्ययन गरिरहेको हुन्छ क्या सर्वजी, बुझ्नुभयो नि। त्यसैको आधारमा विजय प्राप्त हुने हो, त्यसैको आधारमा चाहिँ हार हुने हो, त्यसरी हो क्या जनता निहित क्या सबै कुरा। तर हामीले चाहिँ यहाँ राय समाल चाहिँ महानायकलाई ल्यायौँ भन्दैमा चाहिँ उहाँले चाहिँ उहाँ आइपुग्नुभयो भन्दैमा चाहिँ होइन विजय प्राप्त गर्ने, अरू अथवा हर्क साम्पाङ धरान बाहेक अरू ठाउँमा चाहिँ अनुहार देखाउन गयो भन्दैमा त्यो ठाउँमा चाहिँ विजयी हुने भन्ने कुरामा त हामी विश्वस्त छैनौँ नि, जनता त विश्वस्त छैनन् नि।
सबै नेता दयाहाङ हुनु सक्दैन होइन, दयाहाङले त 20 वर्ष त उथल पुथल गरिदियो नि त फिल्म इन्डस्ट्रीमा त।
होइन, अब दयाहाङजीको अर्कै कुरा हो, उहाँ चाहिँ नायक हो, फिल्मी क्षेत्रको पर्नुभयो होइन।
हजुर हजुर हजुर, तर राज गर्नुभयो नि त। हजुर
राज त अब देशमा विभिन्न समयकालमा विभिन्न व्यक्तिहरूले विभिन्न क्षेत्रमा गर्दै आएको कुरा हो, त्यो स्वीकार्नुपर्छ।
हजुर हजुर, तर एक छत्रा गर्नुमा चाहिँ अलिक फेरि फरक पर्छ।
त्यो एक छत्र अब आदिवासीले सोचे जस्तो, हाम्रो गाउँ परिवेशमा घटेको घटना जस्तो भइरहेको परिवेश जस्तै उहाँले खेल्नुहुन्छ। हामीलाई मनपर्ने त्यही नै हो वास्तवमा होइन।
हजुर,
तर अब कुनै बेला त राय समालले ए गरेको कुरा पनि थियो होला नि त, हो कि होइन भन्नुहोस् त, थियो नि होइन।
थियो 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 थियो। हजुर हजुर
त्यो चाहिँ कुन परिवेशमा उहाँले पनि एक छत्र राज गर्नुभयो त त्यत्रो 26-30 वर्ष चाहिँ होइन र।
हजुर हजुर हजुर।
त्यो हुन्छ, गर्दै आएका छन्, सबैलाई हामीले सम्मान गर्नुपर्छ। त्यो कसैलाई राम्रो कसैलाई नराम्रो भन्दा पनि दयाहाङजीको पनि छ।
तपाईँलाई अलिकति एउटा अन्तिम प्रश्न, तपाईँ पनि त 19बाट वडा अध्यक्षमा उठ्ने कुरा चाहिँ यसो हल्ला चलिरहेको छ सामाजिक सञ्जालमा, यो कतिको सत्य हो सर?
अहिले केही त्यो सोचमा छैन म जनता र समाजको लागि अगाडि बढिरहेको व्यक्ति हो।
हजुर
हिजोदेखि मैले सोच राखेको थिएँ, एउटा चाहिँ माहौल पाइरहेको थिइनँ र हामीले सक्दो गर्दै ल्याएका पनि थियौँ।
हजुर
अब त्यो घर आसपासको टोलहरूमा त होइन विभिन्न पोलहरू गाड्ने, तार जालीहरू नयाँ बस्ती बसाउनुको लागि आवश्यक सबै कामहरू गर्ने काम त हामीले गरेका छौँ नि, घर मात्रै नबनाइदिएको हो।
हजुर।
तर घर बनाउन र बस्न लायकको ठाउँ चाहिँ हामीले बनाएर आएको पनि हो। त्यो पनि हाम्रो मेरो चाहिँ इतिहास छ कि व्यक्तिगत लाइफमा।
सर, अन्तिममा जाँदा जाँदा सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ साल्पा सिल्चुङ टिभीबाट?
उहाँहरूलाई यो हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु भएकोमा अथवा राम्रो नराम्रो कमेन्ट गरिदिनु हुन्छ होला पक्का पनि, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
यो साल्पा सिलिचुङ भन्ने चाहिँ हाम्रो सर्वजित राईजीको एउटा मिडिया हो, उहाँको आफ्नो व्यक्तिगत एउटा चलाउने एउटा चाहिँ मिडिया हो, जहाँबाट हामी यो बेला बेलामा चाहिँ हाम्रो इन्टरभ्यूहरू आउने गरेका छन्, हाम्रो क्रियाकलापहरू आउने गरेका छन्। हेरेर इन्जोय गरिदिनुहोस्, हामीलाई कमेन्ट गरिदिनुहोस् होइन, त्यही भन्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
र तपाईँ नेपालीहरू जहाँ हुनुहुन्छ संसारभरि कुनै कुना कुन कुनामा कसरी रहनु भएको छ, स्वच्छ सुरक्षित रहनुहोस्, समृद्ध रहनुहोस्, स्वस्थ रहनुहोस्।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
नमस्कार भन्न चाहन्छु।